दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आज संसदको बैठक बहिष्कार गर्ने अवस्थामा पुगे। उनीहरू बोल्न चाहेका थिए। प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम निर्धारित गरिएको थियो। प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोल्ने अनुमति मागे, तर सभामुखबाट बोल्ने अनुमति दिईएन। बोल्ने अनुमति नदिएपछि कार्यक्रम सञ्चालन गर्ने तयारी सभामुखबाट भयो। प्रधानमन्त्रीलाई प्रश्नोत्तर कार्यक्रमको निम्ति रोस्ट्रममा जान सभामुखले आह्वान गरे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जर्याक जुरुक उठेर संसद बैठक बहिष्कार गरेको घोषणा गर्दै निस्किए। बैठक कक्षबाटै बाहिर निस्किए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू पनि बाहिर निस्किए। त्यसपछि सभामुखले बाध्य भएर प्रधानमन्त्रीको प्रश्नोत्तरको कार्यक्रम स्थगित गरिएको सूचना जारी गर्नुभयो। त्यसपछि एक किसिमबाट निर्धारित कार्यक्रम नै स्थगित भइसकेपछि सिद्धियो। यो सामान्य रूपमा आज संसदको बैठकमा भएको घटना हो। यो सामान्य रूपमा हेर्दाखेरि घटना यति हो दर्शकवृन्द, तर घटना निकै महत्त्वपूर्ण छ। यो घटनाले राम्रो सन्देश प्रवाह गरेको छ र निकै तरङ्ग पनि ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू संसदको बैठक कक्षबाट बाहिर निस्किँदा बित्तिकै सञ्चारकर्मीहरूसँग साक्षात्कार गर्नुपर्ने अवस्थामा पुगे। त्यहाँ सांसद सुमना श्रेष्ठ र सांसद सोभिता गौतम, यी दुईजना सांसदहरूले अरू सबै रासोपाका सांसदहरूको उपस्थिति बीच सञ्चारकर्मीहरूसँग प्रश्नोत्तर कार्यक्रम लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले के के योजनाहरू तयारी गर्दैछ र भिजिट भिसा अन्तर्गतको अन्तर्य के हो त्यो बारेमा सञ्चारकर्मीहरूलाई जानकारी गरायो। सामूहिक रूपमा सांसदहरूको उपस्थिति थियो त्यो बेला। अब त्यहाँ कार्यवाहक सभापति टिपी अर्याल पनि हुनुहुन्थ्यो र उपसभापति स्वर्णिम वाग्ले पनि उपस्थित हुनुहुन्थ्यो। उहाँहरू दुवैजनाको उपस्थिति बीच सांसद सुमना श्रेष्ठ र सांसद सोभिता गौतमले सञ्चारकर्मीहरूसँग प्रश्नको उत्तर सहित आफ्ना मन्तव्यहरू राख्नु भएको थियो। सञ्चारकर्मीहरूले पर्याप्त जिज्ञासाहरू पनि राखेका छन्। जिज्ञासाका क्रममा सबैभन्दा महत्त्वपूर्ण जिज्ञासा राखिएको थियो कि गृहमन्त्री रमेश लेखकबाट संसदको रोस्टममै उभिएर प्रस्तुति दिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा भिजिट भिसा प्रकरणमा पीडित भनिएका नक्कली पीडितहरू खडा गर्दै नक्कली निवेदनहरू तयार गरिएको रहेछ, त्यो जानकारी पाइयो। त्यसरी गैर कानुनी क्रियाकलाप गर्ने जोसुकै होस्, जोसुकै पार्टी होस्, जोसुकै व्यक्ति होस्, त्यसलाई छोडिने छैन, कानुन बमोजिम दण्ड दिइनेछ भनेर चेतावनी युक्त शैलीमा संसदको रोस्ट्रमबाट हुङ्कार व्यक्त गर्नुभएको थियो गृहमन्त्री रमेश लेखकले। त्यो विषयमा पनि सञ्चारकर्मीहरूले सुमना र सोभितालाई प्रश्न गरेका थिए र उहाँहरूले शालीनतापूर्वक जवाब पनि दिनुभएको थियो। त्यस्तो केही पनि भएको छैन। हामीले कोही नक्कली उजुरीकर्ता पनि बनाएका छैनौँ। सबै पीडितहरू आएका छन्। लगभग 2000 भन्दा बढीको सङ्ख्यामा आएको कुरा त पहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीले खुलासा गरिसकेको छ। प्रवक्ता मनिष झाबाट संसदको बैठकमै खुलासा गरिएको थियो यो कुरा र बाहिर पनि मनिष झाले खुलासा गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 2000 जना पीडितहरूको निवेदन सङ्कलन गरेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि केही पीडितहरूले रमेश लेखक गृहमन्त्रीलाई नामै किटानी गरेर उजुरी दिएको भन्ने सम्मका चर्चाहरू पनि आइरहेका छन्। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो विषयमा वास्तविकता के हो बाहिर सार्वजनिक गरेको छैन। अनुसन्धान कहाँ पुग्यो? जो तीर्थ भट्टराई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको प्रमुखको भूमिकामा रहँदा रहँदै उनी सबभन्दा बढी विवादित भएर उनलाई अख्तियारले आफ्नो कब्जामा लिएको अवस्थामा पनि दबावका साथ छोड्नुपर्ने अवस्था र उनलाई अत्यन्त सुविधाजनक तरिकाले बयान गराउने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भइरहेको छ। यस्तै सुविधा अरू प्रतिवादीहरूलाई अथवा अरू अनुसन्धानको दायरामा अख्तियारमा उपस्थित हुन आउनेहरूलाई दिइयो कि दिइएन, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसन्धान अधिकृतहरूले बुझेका होलान्। गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। तीर्थ भट्टराईलाई मात्रै सुविधा दिइयो कि सबै अख्तियारको कब्जामा अख्तियारमा बयान गर्न उपस्थित हुने जोसुकैले पनि तीर्थ भट्टराईले पाएको जस्तो सुविधा पाउँछ कि पाउँदैन, यो गम्भीरतापूर्वक लामो समयसम्म उठ्ने प्रश्न हो र यो प्रश्नले अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई पक्कै पनि चिमोटिरहनेछ, उनीहरूले यसको जवाफ दिनुपर्नेछ, दीर्घकालसम्म यो प्रश्नको जवाफ दिनुपर्नेछ। अरू सबै अभियुक्तहरूलाई यस्तो सुविधा हुन्छ कि हुँदैन, जो सुविधा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्दा गर्दै मानव तस्करीको सञ्जाल तयार गरेर हजारौंको संख्यामा नेपाली युवाहरूलाई लुटेर विदेशतिर भिजिट भिसामा पठाएका छन् र मृत्युवरण गर्न, आत्महत्या गर्न बाध्य बनाएका छन्। र ती कतिपय अहिले आइरहेका छन्, भिजिट भिसामा आएकी हुँ, भिजिट भिसामा मलाई पठाइयो, म बेचिएकी रहेछु, मेरो उद्धार गर्नु पर्यो भन्ने खालका भिडियोहरू विदेशी भूमिबाट भर्खर भर्खरका नानीहरूले सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। त्यो कारुणिक अवस्था देख्दाखेरि त्यो अध्यागमन विभागका प्रमुख लगायत त्यो मानव तस्करीको सञ्जालमा जोडिएका पात्रहरूलाई कस्तो लाग्छ होला? अनि गृह मन्त्रालयको मातहतका ती अध्यागमन विभागमा जोडिएका कर्मचारीहरूबाट भएका यी मानव तस्करीसँग जोडिएका क्रियाकलापहरू गृहमन्त्रीलाई कस्तो लागिरहेको होला? नेपाली काङ्ग्रेसको नेताको रूपमा विकसित भइसकेका देशको गृहमन्त्रीको बागडोर सम्हालिरहेका र देशमा शान्ति सुरक्षाको बागडोर सम्हालिरहेका व्यक्तित्व रमेश लेखकलाई वास्तवमा यस्ता गतिविधिहरू देख्दाखेरि थोरै मात्र नैतिक जिम्मेवारी बोध हुन्छ कि हुँदैन होला? यही कुराले संसद कचल्टिएको छ, संसदको बैठक अवरुद्ध भइरहेको छ। संसदको बैठक सुचारू गर्नको निम्ति मेरो एउटा सानो कदमले मात्र ठुलो योगदान पुर्याउन सक्छ भन्ने चेतना बोध यदि गृहमन्त्री रमेश लेखकमा भइदिने हो भने उहाँले सरक्क मेरो विषयमा प्रश्न उठेको कारणले गर्दा मेरो विषयमा छानबिन सहज होस् भन्नको निम्ति म गृहमन्त्रीको पदबाट राजीनामा गरेको घोषणा गर्छु भनेर भनिदिए के हुन्छ? यसअघि अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दै गरेका नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले यसै गरी संसदको रोस्ट्रमबाट बोल्दाखेरि त सबैलाई स्तब्ध बनाएका थिए त। अझ अगाडि बढेर बोल्ने हो भने धेरै पहिले नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, उहाँ पनि अर्थमन्त्रीकै भूमिकामा हुनुहुन्थ्यो रामशरण महत, उहाँले पनि यसै गरी राजीनामा गर्नुभएको थियो त उहाँहरूको पद बहाली पनि भएको थियो। छानबिनबाट उहाँहरू निर्दोष देखिनुभयो। प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गरिदिने अनुसन्धानको लागि, अनुसन्धानको क्रममा निर्दोष देखिएपछि पद बहाली हुन्छ, यदि निर्दोष देखिएन भने दण्ड भोग्नुपर्ने हुन्छ। परम्परा पनि बसाल्नु पर्यो, थिति बसाल्नु पर्यो, कानुनको पालना सबैले गर्नु पर्यो। कानुनको, नैतिकताको, अनुशासनको पाठ अरूलाई सिकाउने, अरूलाई पढाउने, निकै लय मिलाएर संसदमा आफूलाई प्रस्तुत गर्ने गृहमन्त्री रमेश लेखकजीले आफू त्यही जिम्मेवारीमा आइसकेपछि त्यो नैतिकताको पाठ अरूलाई जो सिकाइयो त्यो आफूबाट कार्यान्वयन गर्न किन विलम्ब, के को लागि विलम्ब गर्नु परेको छ? यही प्रश्नलाई यही गृहमन्त्री रमेश लेखकको राजीनामा र उहाँ लक्षित उहाँको विरुद्ध प्रश्न उठिरहेको कारणले गर्दा उहाँले नै रवि लामिछानेको हकमा सुरुवात गरेको संसदीय छानबिन विशेष समिति गठन गरियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको आवाज यति हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको आवाज पनि यति हो। यो आवाजलाई सम्बोधन गरिदिएर सुचारू ढङ्गले संसद बैठक चलाइदिए के हुन्छ? आज अलि फरक शैलीमा प्रस्तुत भए राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू 20 जना, 21 जना मध्येमा एकजना रवि लामिछानेलाई निलम्बनमा राखिएको छ र जेल पुर्याइएको छ। ती बाहेक 20 जना सांसद एउटै कालो पोसाकमा र घाँटीमा निलो स्कार्फ लगाएर संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको उपस्थिति वास्तवमै आजको उपस्थिति आकर्षक थियो, सन्देशमूलक थियो। त्यो संसदको रेकर्ड सबैले देखेका छन् र उहाँहरू आएर बाहिर दर्जनौं सञ्चारकर्मीहरू सामु पत्रकार सम्मेलन गर्ने बेलामा पनि त्यही पोसाक र त्यही निलो रिबन घाँटीमा झुन्ड्याइएको थियो। त्यो पोसाक साथ उहाँहरू जो प्रस्तुत हुनुभएको थियो त्यसले पनि निकै गहिरो सन्देश प्रवाह गरेको छ। र उहाँहरूले अर्को एउटा सोभिता गौतमको तर्फबाट आएको थियो आवाज कि अब संसद बैठकमा हामीले उपस्थिति जनाएर मात्र के गर्ने, हामीले जे माग राखेर संसद बैठकलाई अवरोध गर्न खोजिरहेका छौँ, सभामुखबाट जबरजस्तीपूर्वक संसद बैठकलाई सञ्चालन गर्ने काम भइरहेको छ। हाम्रो विरोधको कुनै अर्थ संसदभित्र भइरहेको छैन, हाम्रो आवाजको कुनै सुनवाई भइरहेको छैन, हामीलाई संसदमा बोल्न समेत दिइएको छैन। भनेपछि संसद बैठकको के अर्थ भयो? संसदको बैठकमा हाम्रो उपस्थितिको के अर्थ भयो? यसरी निरर्थक रूपमा संसद बैठकमा उपस्थित भइरहनुभन्दा अब हामी जनताको बीचमा जानु नै ठिक हुने हो कि भन्ने पनि हामीलाई महसुस भइरहेको छ। अब पार्टीमा हामी छलफल गर्नेछौँ, छलफलको निष्कर्ष के आउँछ त्यसपछि हामी अगाडि बढ्नेछौँ। सांसद सोभिता गौतमले आज पत्रकारहरूसँगको संवादको क्रममा यसरी संसद बैठकको बाहिर आएर आफूलाई प्रस्तुत गरिरहेको देखियो। अब यो सन्देश सँगै सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री कहाँ पुगोस्, हामीले संसदमै बोलेर यो विषयलाई प्रधानमन्त्री समक्ष जानकारी गराउन चाहेका थियौँ। सभामुखले हामीलाई बोल्न दिनु भएन, त्यसकारण तपाईँहरू मिडियाकर्मीहरू मार्फत हामी प्रधानमन्त्रीज्यूसँग पुर्याउँछौँ, जस्तो लेखिएको छ त्यस्तै हुबहु म पढेर सुनाउँछु भनेर सुमना श्रेष्ठले पढेर सुनाउनु भयो। सभामुखलाई सम्बोधन गरिएको थियो, सुमना श्रेष्ठले पढेर सुनाएको त्यो दर्शकवृन्दहरू यहाँहरूलाई म सुनाउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, सांसदलाई नसुन्ने सरकारले जनताको चित्कार के सुन्ला, तैपनि यो सुन्नुहोस्। यहाँ उपस्थित कतिजना छोराछोरीको उमेरको होला, कति नाति नातिना उमेरका होलान्। भर्खर 12 पास गरेका बहिनीलाई नजिकैको मान्छे मार्फत दलालले घरको काम हो, सजिलो काम हो भनेर 40-50 हजार तलब पाइन्छ, त्यो पनि फ्री टिकटमा जान पाइन्छ भनेर सपना देखाउँछ। त्यसपछि त्यो बहिनी विभिन्न देश मार्फत त्यो अर्को देश थर्ड कन्ट्री पुग्छिन् र आफ्नै अगाडि आफ्नो मोल मलाई गरेर एउटा साहुजीले किनेर लान्छन्। उहाँलाई केही भयो श्रम शोषणमा पर्छिन्, कसैलाई भनौँ भन्ने ठाउँ छैन, कानुनी अधिकार केही छैन। ती बहिन कसरी गइन् भिजिट भिसामा? हट्टाकट्टा नेपाली युवकलाई ब्यारेको मात्रै काम हो, लोजिस्टिक्समा काम हो भनेर उहाँलाई खतरा केही हुँदैन, महिनाको 2-3 लाख पाउँछ भनेर सपना देखाइन्छ, लगिन्छ। अर्काको युद्धमा उहाँ होमिनुहुन्छ, अङ्गभङ्ग हुन्छ, मृत्यु हुन्छ, तर सुनिदिने उहाँलाई उद्धार गर्ने केही हुँदैन। लिङ्कडिन जस्तो प्रोफेसनल साइटबाट अन्तर्वार्ता लिने भनेर रिक्वेस्ट आउँछ, तर पठाइन्छ कहाँ? यो साइबर स्क्यामिङ सेल्सहरूमा, जहाँ टार्गेट मिट भएन भने है, जहाँ टार्गेट मिट भएन भने कुटपिट हुन्छ, करेन्टसम्म लगाइने रहेछ। यो त दास प्रथामा एउटा स्पोन्सरले, एउटा सेन्टरले किनबेच पनि गर्ने रहेछ हाम्रो नेपालीहरूलाई। यो त मोडर्न डे स्लेभरी हो कि होइन? यो त मोडर्न डे स्लेभरी हो। पहिला जुन हुँदैन नेपालमा यो दास प्रथा छैन भनेर भनेको थियो, यो त छ रहेछ। यस्तो ठाउँहरूमा नेपाली युवा कसरी पुग्छन् भिजिट भिसा मार्फत? त्यस्तो ठाउँमा घुस लिएर अझ आफ्नो कटलाई चाहिँ नि सफ्टवेयर प्रयोग गरेर मेरो कटको चाहिँ नि कति भयो भनेर क्यालकुलेट गर्ने, राजनीतिक संरक्षणमाथि छानबिन गरौँ भन्छौँ, त्यो पनि गर्दैनन्। कतिसम्म गिरेको, कतिसम्म गिरेको नेपाल सरकार। अनि यस्तो जोखिम छ भनेर थाहा पाउँदा पाउँदै पनि ऋणै लिएर भए पनि जसरी पनि विदेश जानुपर्छ भनेर मनस्थितिमा हाम्रा युवा कसरी पुगे? नेपाललाई खुला आकाश मुनिको गोल घर कसले बनायो? यसमा मम गर्नु पर्दैन, यसमा कसरी टेक केयर गर्ने भनेर नेपाल सरकारले सोच्नु पर्दैन। हाम्रो माग जारी छ, हामीलाई संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक समिति चाहिन्छ।
त यसरी संसदभित्र प्रधानमन्त्रीलाई सम्बोधन गरेर सुनाउन खोजेको सभामुख मार्फत सुनाउन नपाएपछि, सभामुखले समय नै नदिएपछि, यो खालको अन्याय भइसकेपछि संसदको बैठकमा बस्नुपर्ने आवश्यकता के भयो? स्वाभाविक रूपमा सांसदहरूले यो महसुस गर्दै बाहिर निस्किनुलाई अन्यथा मान्न सकिँदैन। दर्शकवृन्द, मैले धेरै पहिलेदेखि चर्चा गर्दै आइरहेको छु, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यसै भनेका होइनन् दार्शनिकहरूले। यो दार्शनिकहरूको भनाइ हो, मेरो होइन। विश्वविख्यात दार्शनिकहरूले बोलेको यो शब्दले आजको नेपालको संसदको परिप्रेक्ष्यमा विश्लेषण गर्ने हो भने निकै महत्त्वपूर्ण अर्थ राखेको छ। संसद बैठक के को लागि? नौटंकीको लागि, नाटक प्रदर्शनको लागि कि नेपाली जनताका समस्याहरूलाई सम्बोधन गर्नको लागि? के छन् नेपाली जनताका समस्या? के अहिलेको यो बजेट पास गर्नु मात्रै समस्याको समाधान हो? विभिन्न खालका विधेयकहरू ल्याइएका छन्, यी विधेयकहरू पारित गर्नु मात्र देशमा व्याप्त असरल समस्याहरूको समाधान हो? होइन नि। के छन् समस्या देशका जनताका समस्या के छन्? ती समस्या बारेमा केही बोलियो? बर्खा सुरु भइसक्यो, खेतीको याम सुरु भइसक्यो, गाउँ गाउँमा रासायनिक मल पुगिरहेको छैन। रासायनिक मलमा निर्भर बनाइयो किसानहरूलाई। सबभन्दा पहिले त रासायनिक मलमा निर्भर गराइनु हुँदैन थियो, किनभने यो हाम्रो देशमा उत्पादित मल होइन। कि त उत्पादन गर्न सक्नु पर्यो, उत्पादन गर्न सकिँदैन, बाहिरबाट आयात गरिने हो भने त्यसमा आश्रित किसानहरूलाई उपलब्ध त गराउनु पर्यो नि त। कि त आश्रित गराउनु हुँदैन थियो, आश्रित गराइसकेको अवस्थामा उपलब्ध गराउनु पर्यो। न बिउ बिजनको उपलब्धता छ, न रासायनिक मलको उपलब्धता छ। अझ अगाडि बढेर भन्ने हो भनेदेखि कृषिमा लाग्ने बलिया पाखुराहरू गाउँमा छैनन्, वैदेशिक रोजगारीको नाममा विदेशतिर गएका छन्। त्यही युवा पाखुराहरूलाई विदेशतिर पठाउने बिचौलियाहरूको घेराबन्दीमा अहिले सत्ता सञ्चालकहरूले मनपरी गरिरहेका छन्। त्यही मनपरीको अन्त्य गर्नको लागि संसदभित्र आवाज उठिरहेको छ। गृह मन्त्रालयको काम के हो? अध्यागमन विभागको काम के हो? नेपाल प्रहरीको काम के हो? नेपाल सरकारको काम के हो? प्रधानमन्त्रीको काम के हो? अदालतहरूको काम के हो? सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरेर काम गरिराख्नु भएको छ कि छैन? सरकारले बिचौलियाको स्वार्थमा काम गर्ने, सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने अनि भ्रष्टाचारीहरूलाई प्रश्रय दिने, भ्रष्टाचारको विरोध गर्नेहरूलाई कानुनको प्रयोग गर्दै हिरासतमा र जेलमा पुर्याउने, यी गतिविधिहरू भइरहेका छन्। दर्शकवृन्द, अहिले चाहे राजावादीको आरोपमा दुर्गा प्रसाईहरूलाई जेल पुर्याइएको होस्, साइबर कानुन लगाएर रमा बस्नेतहरूलाई पक्राउ गरिएको प्रकरण होस्, अथवा अर्को साइबर क्राइम लगाएर दिलभूषण पाठक चर्चित पत्रकारलाई कानुनको डन्डा वर्षाउने प्रयास गरिएको प्रकरण होस्, चाहे नक्कली मुद्दा सिर्जना गरेर रवि लामिछानेलाई जेलमा पठाइएको घटना किन नहोस्, यी सबै घटनाहरूले के देखाइरहेका छन् त? संसदीय मूल्य र मान्यतामा हाम्रो राजनीति अगाडि बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर बनेर एकछिन मात्र आफ्नो छातीमा हात राखेर सोच्नुहोस् त, के गर्दै हुनुहुन्छ, कस्तो शासन पद्धति बसाल्दै हुनुहुन्छ? यो परम्पराले निरन्तरता लियो भने के हुन्छ भोलिको शासन पद्धति? यही खालको क्रियाकलापको सामना तपाईहरूले गर्नुपर्ने हुन्छ कि हुन्न भोलि? राजनीतिक प्रतिशोधको भावना अरूप्रति आज हामीहरूले साधिरहेका छौँ, प्रतिशोधको भावनाका साथ हामीले काम गरिरहेका छौँ। भोलि अरू शासनमा आउँदा बित्तिकै अवस्था के हुने हो? अवस्थाले त कोल्टे फेर्छ। आज जेलमा पुगेकाहरू भोलि शासन सत्तामा आउन सक्छन्, आज शासन सत्तामा रहेकाहरू भोलि जेलमा जानुपर्ने परिस्थितिको विकास हुन सक्छ, नहोला र हुन्छ नि त। संसारका धेरै मुलुकहरूमा यस्ता अभ्यासहरू भइरहेका छन्। हाम्रो देश अपवाद बन्न सक्ने छैन। यी घटनाहरूबाट, अन्तर्राष्ट्रिय जगतमा भइरहेका घटनाहरूबाट हाम्रो देशका राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्नुपर्छ, तदनुकूलको व्यवहार गर्नुपर्छ। अहिले असाध्यै विकासको सम्भावना हाम्रा अगाडि ठिङ्ग उभिएको छ। दैलेखमा 112 घन मिटर ग्यास उत्पादन भयो। त्यो ग्यास उत्पादन 50 वर्षसम्मको लागि भनिएको छ। त्यो 50 वर्ष मात्र होइन, युगौं युगसम्म नेपालको विकासलाई चमत्कारिक ढङ्गले अगाडि बढाउने सम्भावनाको ढोका खोलिएको छ। यस्तो अवस्थामा राजनीतिक प्रतिशोधको भावना नराखेर सबै राजनीतिक दलका नेताहरूले इमान्दारिता देखाएर, इमान्दारिताको कसीमा आफूलाई घोटेर प्रस्तुत हुने र देशलाई विकासको गतिमा अगाडि बढाउने हो भने, देशले विकास गर्यो भने, देश विकसित बन्यो भने सबै धनी सम्पन्न बन्ने त भइहाल्छ नि। देश सम्पन्न भयो भने सबै नागरिकहरू सम्पन्न हुने बाटो खुल्छ। मानव तस्करी किन गर्नुपर्छ? भ्रष्टाचार किन गर्नुपर्छ? बिचौलियाहरूको स्वार्थमा किन घिसारिनुपर्छ? इमान्दारिता देखाउँ। छिमेकी देश चीनले यति महत्त्वपूर्ण उत्खनन गरिदियो, एउटा सानो प्रयासले यति ठुलो उपलब्धि हाम्रो देशमा हासिल भयो। दर्शकवृन्द, यो 3 करोड नेपाली जनताको लागि यो अत्यन्त खुसीको कुरा हो। यो विकासको गतिलाई अब नेपालले पछ्याउन धेरै समय लाग्दैन। सबभन्दा मुख्य कुरा हो इमान्दारिता। अब यो इमान्दारिताले यो उत्खनन भइसकेको छिमेकी देश चीनको सहयोगबाट उत्खननमा हामी सफल भइसकेको यो ग्यास उत्खननको कामबाट नेपालले कायापलट गर्छ, गर्छ, गर्छ। तर सावधान बन्नुपर्छ हामी। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आँखा तेजिलोसँग यो ठाउँमा लागिसकेको छ। दर्शकवृन्द, चीनको लाग्दैन, चीनले त उत्खनन गरिदियो, चीनले नेपाललाई दिन्छ, यसले सबै गर्नुपर्ने काम गरेर नेपाललाई हस्तान्तरण गर्छ। तर यसमा आँखा लगाउने दुष्टहरू छन्। मैले एउटा भिडियो बनाएको थिएँ केही दिन अघि। गरिबी र दरिद्रताले पीडित एउटा मुलुक बुर्किना फासोमा एकजना राष्ट्रपति आइपुगेका छन्, इब्राहिम त्राउरे।
सैनिक मेजरबाट विकसित भएका हुन्। उनले त्यो देशलाई साम्राज्यवाद मुक्त बनाउने उद्घोष गरिसके। विदेशी शक्ति केन्द्रहरूले त्यहाँको प्राकृतिक भण्डारणलाई कब्जा गरिरहेका थिए, त्यो विदेशी कब्जाबाट त्यो प्राकृतिक सम्पदालाई स्वतन्त्र बनाएका छन्। बुर्किना फासोलाई उनले साम्राज्यवाद मुक्त देश घोषणा गरेका छन् र उनको चर्चा अहिले विश्वव्यापी बनेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुतिनले पनि प्रशंसा गरेका छन्, चीनका राष्ट्रपति सी जिनपिङले पनि प्रशंसा गरेका छन्, उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनले पनि प्रशंसा गरेका छन् र सहयोगको निम्ति यी तीनवटै मुलुकहरूले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। त्यो रूपमा हामीले हाम्रो देशलाई अगाडि बढाउन नसक्नुपर्ने कारण के छ? साम्राज्यवादीहरूको हस्तक्षेपबाट मुक्त गराउन हामीले के गर्नुपर्छ? प्रधानमन्त्री केपी शर्मा ओली 2028 सालदेखि सुरु भएको झापा विद्रोहको नेतृत्वबाट विकसित भएको राजनीतिक व्यक्तित्व हो। त्यही विद्रोहमा लाग्ने क्रममा 14 वर्ष जेलवास गर्नु पर्यो। 14 वर्ष जेलवास बसेर निस्किएर पार्टीको अध्यक्ष बन्न सफल हुनुभयो र यो देशको प्रधानमन्त्री चौथो पटक भइसक्नु भएको छ अहिले। त तपाईँले त्यो प्रतिबद्धता लिन सक्नुहुन्छ। सम्भावनाको ढोका खुलिसकेको छ। हामी विकासको गतिमा अगाडि बढ्न सक्छौँ। केपी ओली प्रधानमन्त्री भएको बेला यो सफलता हासिल भएको छ। केपी ओली पहिलो पटक प्रधानमन्त्री रहेकै बेला यो कामको थालनी गरिएको थियो अथवा यो सम्भावनाको खोजी गरिएको थियो। चीनलाई निम्त्याइएको थियो। चीनले कार्यक्रम सुरु गरेको मात्रै पनि भर्खर भर्खर मात्र हो। यति छोटो अवधिमा छिमेकी देश चीनले यति ठुलो सफलता हासिल गरेको छ र नेपाललाई यति ठुलो उपहार दिन गइरहेको छ। यसमा सबै राजनीतिक दलहरूलाई समेटेर, देशका सबै राजनीतिक शक्तिहरूलाई समेटेर अगाडि बढ्ने योजनाका साथ प्रधानमन्त्री केपी शर्मा ओली अभिभावकीय भूमिका साथ आफूलाई प्रस्तुत गर्नुपर्ने होइन। सभामुख देवराज घिमिरेले त्यो सोचका साथ आफूलाई संसदमा प्रस्तुत गर्नुपर्ने होइन। सर्वोच्च अदालतको नेतृत्व गरिरहेका प्रधान न्यायाधीशले कसैले पनि कुनै पनि नागरिकले न्याय नपाएको अनुभूति गर्न नपरोस् भन्ने सोचका साथ अन्यायमा परेका नागरिकहरूलाई न्याय दिने सोचका आधारमा अगाडि बढ्नुपर्ने होइन। चाहे प्रमुख प्रतिपक्षी दलका नेताहरू भनौँ, चाहे सत्ता सहयात्री दलका नेताहरू भनौँ, हरेक क्षेत्रमा कार्यरत सबै नेपालीहरूले यो हाम्रो विकासको ढोका खुल्यो है, अब हामी मिलेर अगाडि बढ्नुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी एक ढिक्का हुनुपर्छ। सबैले गम्भीर बनेर यति बेला सबैले आत्मसमीक्षा गरौँ, आत्ममन्थन गरौँ। यो देशको विकासको ढोका खुलेको बेलामा हामी सबै एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरौँ त। यसको निम्ति सबैले इमान्दारिता देखाउन आवश्यक छ। इमान्दारिताको खाँचो छ देशमा, सबैमा इमान्दारिता चाहियो, किनभने देशको विकासको ढोका खुल्यो भने हामी सबै सम्पन्न हुन्छौँ, यो देशै सम्पन्न हुन्छ। यो देश सम्पन्न भयो भने संसारमा हाम्रो सम्मान पनि हुन्छ। प्रत्येक नेपाली नागरिकको सम्मान संसारमा हुन्छ। हामी नेपालीहरू रोजगारीको निम्ति विदेशी भूमिमा तडपिनु पर्दैन। त्यो सफलता हामीले प्राप्त गरिरहेका छौँ। आज गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरू सबै बस्नुहोस्, छलफल गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। सबैले यो सम्भावनाको ढोकामा कसरी पस्ने बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।